Om Shanti. Good morning. बाप दादा का प्यारा प्यारा महान भाग्यवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 23 गते बुधबार, तदनुसार 5 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी परमात्म सन्तान सो दैवी सन्तान बन्नेवाला हौ। तिमीले कुनै पनि चिजको इच्छा राख्नु छैन, कसैसँग केही पनि माग्नु हुँदैन। प्रश्न, स्वास्थ्यलाई ठिक राख्नको लागि कुन चाहिँ आधार आवश्यक छैन? उत्तरमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले सम्झन्छन् वैभवको आधारमा स्वास्थ्य ठिक हुन्छ, तर बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यहाँ तिमीले वैभवको इच्छा राख्नु हुँदैन। वैभवबाट स्वास्थ्य ठिक हुँदैन। स्वास्थ्य ठिक राख्नको लागि यादको यात्रा आवश्यक छ। भनिन्छ, खुसी जस्तो खुराक छैन, तिमी खुसी र नशामा रहने गर। यज्ञमा दधिची ऋषिले समान हड्डी दियौ भने स्वास्थ्य ठिक हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, कसैलाई कहिल्यै पनि न त असन्तुष्ट पार्नु छ न असन्तुष्ट हुनु छ। आफ्नो होसियारीको वा सेवाको अहङ्कार देखाउनु हुँदैन। जसरी बाबाले बच्चाहरूको मान राख्नुहुन्छ त्यसै गरी स्वयंको मान स्वयंले नै राख्नु छ। नम्बर 2, योग बलबाट आफ्ना सबै इच्छाहरू समाप्त गर्नु छ। हामी साहेबजादा सो सहजादा बन्नेवाला हौँ। सधैँ यसै खुसी वा नशामा रहनु छ। सदा शान्तिमा रहेर सेवा गर्नु छ। नशा नशामा जुन भूत भरिएका छन् तिनीहरूलाई निकाल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ब्राह्मण जीवनमा बाबाद्वारा लाइटको ताज प्राप्त गर्ने महान भाग्यवान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगी ब्राह्मण जीवनको विशेषता पवित्रता हो। पवित्रताको निशानी लाइटको ताज हो, जुन हर ब्राह्मण आत्मालाई बाबाद्वारा प्राप्त हुन्छ। पवित्रताको लाइटको यो ताज रत्न जडित ताजभन्दा अति श्रेष्ठ छ। महान आत्मा, परमात्म भाग्यवान आत्मा, सर्वोच्च आत्माको यो ताज निशानी हो। बापदादाले हरेक बच्चाहरूलाई जन्मैदेखि पवित्र भवको वरदान दिनुहुन्छ, जसको सूचक लाइटको ताज हो। स्लोगन, बेहदको वैराग्य वृत्तिद्वारा इच्छाहरूको वशमा परेका परेशान आत्माहरूको परेशानीलाई हटाइदेऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म महान भाग्यवान आत्मा हुँ। म महान भाग्यवान आत्मा हुँ। ओम शान्ति।